एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गत रहेका अभ्यासहरूलाई सल्भ गर्नेछौँ। आज हामीहरू सबै अभ्यासहरूको सल्युसन गर्नेछौँ। तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, रक्त सञ्चार प्रणालीका मुख्य भागको समूह निम्नमध्ये कुन हो? सही उत्तर हो मुटु, रगत र रक्तनली। प्रश्न नम्बर ख, न्युक्लियस नहुने रक्तकोष कुन हो? सही उत्तर हो प्लेटलेट्स। प्रश्न नम्बर ग, रगतमा हेमोग्लोबिनको कमी भएमा कुन रोग लाग्छ? सही उत्तर हो रक्त अल्पता। प्रश्न नम्बर घ, मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? सही उत्तर हो 4वटा। प्रश्न नम्बर ङ, प्रश्न नम्बर गमा भनेको छ, मुटुको बायाँ भेन्ट्रिकल खुम्चदा धमनीमा सिस्टोलिक रक्तचाप महसुस हुनुको कारण के हो? सही उत्तर हो मुटुको बायाँ भेन्ट्रिकलले रगतमा उत्पन्न गरेको चाप धमनीमा प्रसारण हुनु। प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ, रोहितले रक्त समूह पहिचानका लागि रगतको परीक्षण गराएको नतिजा दिएको तालिकामा देखाएको छ। यहाँ तपाईले एन्टिजेन देख्नुभएको छ एबिओडी, अनि रगतको ढिका तपाईले देख्नुभएको छ देखियो देखियो देखिएन देखियो देखियो यो छ। यसबाट हामीहरूले उसको रक्त समूह कुन हो भन्ने कुरा प्रश्न राखिएको छ। सही उत्तर हुन्छ एबी पोजिटिभ। कसरी भनेपछि यहाँ देखियो यहाँ देखियो। तपाईले यसको बारेमा थप शिक्षकसँग सल्लाह लिनुहोला, अर्थात् शिक्षकसँग बुझ्नुहुनेछ, नभए पछि यसको प्रश्न पनि रिपिट हुनेछ, हामीहरू त्यसमा छलफल गर्नेछौँ है। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ, एकजना व्यक्तिलाई धेरै तिर्खा र भोक लाग्ने, रिङ्गटा लाग्ने र बेला बेलामा बेहोस हुने, छिनछिनमा पिसाब लाग्ने, आँखा धमिलो हुँदै जाने भएको छ। उनी कुन समस्यामा ग्रसित छन्? सही उत्तर हो रगतमा उच्च ग्लुकोजको अवस्था। प्रश्न नम्बर ज, मुटुको दुखाइको अवस्थामा कोरोनरी धमनीमा कुनै ब्लकेज भएन भने अर्थात् नभएको पहिचान गर्न उपयुक्त जाँच कुन हो? सही उत्तर हो एन्जियोग्राम। प्रश्न नम्बर झ, सम्भवी विद्यालयमा गरिएको खेल्दै ढुङ्गामा ठोकिँदा उनीलाई खुट्टामा चोट लाग्यो। विभिन्न प्रयत्न गर्दा पनि उनको रगत बग्न रोकिएन। यसको कारण के हो? सही उत्तर हो रगतमा प्लेटलेट्सको कमी। प्रश्न नम्बर च, रश्मिको हजुरआमालाई रातो मासु, गेडागुडी तथा तातेका खानेकुरा खाँदा शरीर दुख्ने, तारेका खानेकुरा खाँदा शरीर दुख्ने, जोर्नीहरू सुन्निने समस्या देखिएको छ। उनलाई के समस्या भएको होला? सही उत्तर हो युरिक एसिडको समस्या। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। प्रश्न नम्बर 1 मा सोधिएका प्रश्नहरूको उत्तरमा अर्थात् तपाईलाई प्रश्नमा कुनै पनि कुरा अर्थात् कुनै पनि जिज्ञासा भयो भने कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेलाई भने मैले तपाईलाई लिएर जाँदैछु प्रश्न नम्बर 2, भिन्नता लेख्नुहोस् भनेको छ। भिन्नता लेख्नका लागि निम्नलिखित 8वटा प्रश्न राखिएको छ। यिनीहरूको भिन्नता अर्थात् यिनीहरूको फरक हामीहरू क्रमशः हेर्नेछौँ। प्रश्न नम्बर क, राता रक्तकोष र सेता रक्तकोष। राता रक्तकोष र सेता रक्तकोष बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ राता रक्तकोष, अर्कोतर्फ लेखौँ सेता रक्तकोष। राता रक्तकोष अन्तर्गत यिनीहरूको आयु करिब 4 महिनासम्म हुन्छ। यिनीहरूको आयु भनेको 4 महिना, मन्थ है, 4 महिनासम्मको यिनीहरूको आयु हुन्छ राता रक्तकोषको। भने सेता रक्तकोषको आयु केही घन्टा र केही दिनसम्मको मात्रै हुन्छ। मानव 12-13 घन्टा अनि केही दिन, 2-1 दिन यतिसम्मको मात्र हुन्छ। यसको भनेको 4 महिनासम्मको हुन्छ। याद गर्न सजिलो छ। मैले यहाँ सुनाइरहेको साउन्ड एकैचोटि तपाईँले स्किप अझ फेरि दोहोऱ्याउँदै हेर्दै जानुहोला, बुझ्नुहुनेछ है। राता रक्तकोषहरूमा न्युक्लियस हुँदैन। राता रक्तकोषहरूमा न्युक्लियस हुँदैन भने सेता रक्तकोषहरूमा न्युक्लियस हुन्छ। राता रक्तकोष अन्तर्गत यिनीहरूले शरीरमा अक्सिजन र कार्बन डाइअक्साइड परिवहन गर्छन्। यिनीहरूको यो काम भयो। तर यिनीहरूले चाहिँ अर्थात् सेता रक्तकोषहरूले चाहिँ शरीरलाई सङ्क्रमणबाट बचाउँछन्। प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ अरिकल र भेन्ट्रिकल। अरिकल र भेन्ट्रिकलका बीचमा निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ अरिकल, अर्कोतर्फ लेखौँ भेन्ट्रिकल। अरिकल अन्तर्गत अरिकलको भित्ता पातलो हुन्छ। अरिकलको भित्ता पातलो हुन्छ भने भेन्ट्रिकलको भित्ता बाक्लो हुन्छ। अरिकल मुटुको माथिल्लो कोठा हो। अरिकल भनेको मुटुको माथिल्लो कोठा हो भने भेन्ट्रिकल भनेको मुटुको तल्लो कोठा हो। यसले रगतलाई भेन्ट्रिकलमा पठाउँछ। यसको काम यसले रगतलाई भेन्ट्रिकलमा पठाउँछ भने यसले रगतलाई चाहिँ शरीरको अन्य भागमा पठाउँछ। प्रश्न नम्बर ग, धमनी र शिरा। धमनी र शिराबीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ धमनी, अर्कोतर्फ लेखौँ शिरा। धमनी अन्तर्गत यसमा रक्तचाप बढी हुन्छ, शिरा अन्तर्गत यसमा रक्तचाप कम हुन्छ, रक्तचाप कम हुन्छ। धमनी अन्तर्गत यसमा भल्भ हुँदैन, धमनीमा भल्भ हुँदैन भने शिरामा भल्भ हुन्छ। धमनीको भित्ता बाक्लो हुन्छ भने शिराको भित्ता पातलो हुन्छ। धमनीको काम भनेको धमनीहरूले रगतलाई मुटुबाट शरीरका विभिन्न भागमा लैजान्छन्। शिराले भनेको शरीरका अर्थात् शिराले रगतलाई शरीरका विभिन्न भागबाट मुटुसम्म ल्याउँछन्। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ पल्मोनरी रक्त सञ्चार र सिस्टार्मक रक्त सञ्चार यिनीहरूबीच निम्नानुसार फरक रहेको छ। यिनीहरूको फरकमा फोक्सो र मुटुबीच हुने रक्त सञ्चारलाई पल्मोनरी रक्त सञ्चार भनिन्छ। सिस्टमिक रक्त सञ्चार अन्तर्गत फोक्सो र मुटुबीच हुने रक्त सञ्चार बाहेक मुटु र शरीरको विभिन्न अङ्गहरूबीच हुने रक्त सञ्चारलाई सिस्टमिक रक्त सञ्चार भनिन्छ। यस प्रक्रियामा दायाँ भेन्ट्रिकल खुम्चिँदा अशुद्ध रगत पल्मोनरी आर्टरी हुँदै फोक्सोहरूमा पुग्दछ। फोक्सोहरूमा अक्सिजनसँग मिसिएर रगत शुद्ध हुन्छ र पल्मोनरी भेनहरू हुँदै मुटुको बायाँ भेन्ट्रिकल पुग्दछ। यस प्रक्रियामा मुटुको बायाँ भेन्ट्रिकलमा खुम्चँदा एओर्टो आर्टरीहरू हुँदै शरीरका विभिन्न भागहरूमा पुग्छ। त्यसपछि शरीरको कोषहरूले उक्त रगतमा भएको पोषक तत्त्वहरू अक्सिजन प्राप्त गर्छन्। त्यसपछि शरीरका लागि विकार वस्तु रगतमा सोसिन्छन् र उक्त रगत भेन्युलस भेनहरू र भेनाकाभा हुँदै मुटुको दायाँ अरिकलमा आइपुग्छन्। सामान्यतः यसको फरक अलिकति लामो लेखेको छु है, परीक्षामा यो चाहिँ नआउन सक्छ जस्तो लाग्छ मलाई। यदि आयो भने पनि तपाईँले यसरी लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ सिस्टोलिक रक्त सञ्चार र डायसिस्टोलिक रक्त सञ्चार यिनीहरूबीच निम्नानुसार फरक रहेको छ। सिस्टोलिक रक्त सञ्चार एकातर्फ लेखौँ, अर्कोतर्फ डायस्टोलिक रक्त सञ्चार। मुटु थिचिँदा सिस्टोलको अवस्थामा रक्तनलीहरूको भित्तामा पार्ने चापलाई सिस्टोलिक रक्त सञ्चार भनिन्छ।
मुटुका मांसपेशी पुग्दाको अवस्थामा या यथावत अवस्थामा आउँदा आर्टरीहरूको भित्तामा पार्ने रक्तचापलाई डायस्टोलिक रक्तसञ्चार भनिन्छ। सिस्टोलिक रक्तसञ्चार अन्तर्गत एउटा वयस्क मानिसमा यसको मान 90 mmHg देखि 130 mmHg सम्म हुन्छ। एउटा वयस्क स्वस्थ मानिसमा यसको मान 60 mmHg देखि 90 mmHg सम्म हुन्छ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ एनिमिया र हिमोफिलिया यिनीहरूबीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ एनिमिया, अर्कोतर्फ लेखौँ हिमोफिलिया। एनिमिया अन्तर्गत रगतमा राता रक्तकोषको सङ्ख्या घटेर रोग लाग्नुलाई एनिमिया अर्थात् रक्त अल्पता भनिन्छ। शरीरमा घाउ भएमा वा काटेमा रगत निरन्तर बगिरहन्छ र रगत जम्दैन, जसलाई हिमोफिलिया भनिन्छ। एनिमिया अन्तर्गत यो महिला पुरुष दुवैमा देखा पर्छ, हिमोफिलिया पुरुषमा मात्र देखा पर्छ। यो भनेको फिमेल एन्ड मेल दुवैमा देखा पर्ने हो, यो भनेको मेलमा मात्र देखा पर्ने हो। यसरी बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, एन्जियोग्राम र ओपन हार्ट सर्जरी यिनीहरूबीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ एन्जियोग्राम, अर्कोतर्फ लेखौँ ओपन हार्ट सर्जरी। एन्जियोग्राम अन्तर्गत हाम्रो रक्तनलीहरूभित्र रगत कसरी बगेको छ, धमनी अवरुद्ध छ वा छैन भनेर एक्सरेको प्रयोग गरेर पत्ता लगाउने विधिलाई एन्जियोग्राम भनिन्छ। ओपन हार्ट सर्जरी अन्तर्गत मुटुलाई हाम्रो शरीरबाट बाहिर निकाली यसमा बहने रगतलाई बाइपास गरेर गरिने सर्जरीलाई ओपन हार्ट सर्जरी भनिन्छ। एन्जियोग्राम अन्तर्गत रक्तनलीहरूमा हुने अवरोध परीक्षण गर्न एन्जियोग्राम गरिन्छ। हृदयघातबाट बचाउन ओपन हार्ट सर्जरी गरिन्छ। यसरी हामीहरूले एन्जियोग्राम र ओपन हार्ट सर्जरी बीच लेख्न सक्छौँ डेफिनेसन है। बुझ्नुभएको छ नि? यो बुझ्ने कुरा नै लेखेको छु। कुनै पनि कुरा बुझ्नु भएन भने तल कमेन्ट गरिदिन सक्नुहुनेछ। मैले सकेसम्म मैले यहाँ भिडियोमा इन्क्लुड नगरेका कुरा सोध्नु भएको छ भने अवश्य पनि उत्तर पाउनुहुनेछ। तर तपाईँले अब जस्तै यस्तो कमेन्ट लेखेको हुन्छ कि मैले च्याप्टर 2 अपलोड गरेको हुन्छु, सर च्याप्टर 2 मैले म्याथमा धेरै यस्तो देखिरहेको छु, 5 च्याप्टर मैले अपलोड गरिसकेको हुन्छु, 4 5 अपलोड गरिसकेको हुन्छु, 5.1 5.2 5.3 त्यस्ता। अब मलाई भन्छन् कि 5.1 सर अर्को च्याप्टर हाल्दा 5.1 चाहियो भन्छन्। तपाईँलाई च्यानल भिजिट गर्न आउँदैन भने तपाईँहरू सबैले कमेन्ट गर्नुहोस्, म तपाईँलाई कसरी हेर्ने के के गर्ने त्यो पनि भिडियो बनाउने छु। तर तपाईँले त्यति हेर्न आउँदैन भनेपछि मैले त्यसरी बनाएको कुनै फाइदा हुँदैन। त्यसैले तपाईँ च्यानलमा रहिरहनुपर्छ, च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिरहनुपर्छ। जब नोटिफिकेसन आउँछ भिडियोलाई प्ले गर्नुपर्छ अनि मन पऱ्यो भने लाइक गर्नुपर्छ। अनि तपाईँ यदि नयाँ रूपमा अर्थात् नयाँ च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अलमा क्लिक गर्नुपर्छ। जुन घन्टी हुन्छ नि त्यसलाई ALL लेखेको हुन्छ नि त्यसमा क्लिक गर्नुपर्छ, अनि मात्र मैले अपलोड गर्न बित्तिकै नोटिफिकेसन जान्छ है। अहिलेलाई भने हेर्दैछौँ आजको लागि अन्तिम प्रश्न फरक छुट्याउ अन्तर्गत रहेको प्लेटलेट्स र सेता रक्तकोष यिनीहरूबीच निम्नानुसार फरक रहेको छ। प्लेटलेट्स एकातर्फ लेखौँ, अर्कोतर्फ सेता रक्तकोष। प्लेटलेट्स अन्तर्गत प्लेटलेट्सको आयु करिब 2-3 दिनसम्म हुन्छ है, 2 देखि 3 दिनसम्मको हुन्छ। यसको आयु हामीले अघि थाहा पाएका थियौँ, केही घन्टादेखि केही दिनसम्मको। अनि प्लेटलेट्सको अर्थात् प्लेटलेट्सले अर्थात् यिनीहरूले शरीरमा घाउ चोट लाग्दा रगत जम्मा गर्न मद्दत गर्छन्, जम्नमा मद्दत गर्छन्, जम्नमा। अनि सेता रक्तकोषले चाहिँ शरीरलाई सङ्क्रमणबाट बचाउने काम गर्छन्। अघि कुरा लेखेका थियौँ हामीले, यही नै रहेको छ, थप केही लेखेको छैन है। यसरी हामीहरूले फरक लेखौँ प्रश्नका फरकहरू लेखेका छौँ। अहिलेलाई भने हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, रगत रातो हुन्छ।
प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यहाँ लेखेको, मैले लेखेको कुरा सबै तपाईँले बुझ्ने गरी र तपाईँलाई राम्रै, अर्थात् तपाईँलाई परीक्षामा 4 मार्क्समा त यो सोध्दैन, 2 मार्क्समा सोध्यो भने, 1 मार्क्समा सोध्यो भने कसरी लेख्ने त्यो कुरा पनि क्रमशः भन्दै जानेछु। अन्तिममा फरक लेख सकिएको, कारण लेख सकिएको अन्तिममा, त्यसैले तपाईँले स्किप नगरिदिनु होला। अनि रगत रातो हुन्छ, यस्ता यस्ता खालका किन हुन्छ, यी कारण पनि हामीलाई परीक्षाको लागि मात्र नभएर हामीलाई जान्नेका कुरा हुन्छन्। त्यसैले तपाईँले कुरा बुझिदिनु हुनेछ भन्ने विश्वास पनि लागेको छ। अहिलेलाई भने हेर्दैछौँ रगत रातो हुन्छ किन भन्ने उत्तर। रगतमा पाइने फलामयुक्त पिगमेन्ट कण हेमोग्लोबिनको उपस्थितिले गर्दा मानिसको रगत रातो हुन्छ। प्रश्न नम्बर ख, डब्लुबिसीलाई शरीरका सेना भनिन्छ। शरीरका सेना, जस्तै तपाईँले राजाहरूको सेना लागेको हुन्छ नि त्यो, अनि डब्लुबिसीलाई शरीरको सेना भनिन्छ। किन होला त? ठुलै काम गर्छ होला है, त्यो कामैको आधारमा कारण लेखेका छौँ, त्यही कुरा छ। उत्तर, डब्लुबिसीले रोग सङ्क्रमण गर्ने कीटाणुसँग लड्ने रोगका कीटाणुलाई नष्ट गर्ने र कीटाणुसँग लड्दा नाश भएका वस्तुलाई हटाउनुका साथै घाउ निको पार्न पनि मद्दत गर्ने भएकाले डब्लुबिसीलाई शरीरका सेना भनिन्छ। मुख्यतः हामीले यसको कामबाट लेखेका छौँ अनि अरू केही लेखेका छैनौँ है, त्यति नै हो। अनि यसमा चाहिँ हामीहरूले रगतमा पाइने फलामयुक्त पिगमेन्टले गर्दा चाहिँ हेमोग्लोबिनको उपस्थितिले गर्दा चाहिँ मानिसको रगत चाहिँ के हुन्छ, रातो हुन्छ, त्यही कारण लेखेका छौँ। यति कुरा छ है। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ अरिकलको भन्दा भेन्ट्रिकलको भित्ता बाक्लो मांसपेशीबाट बनेको हुन्छ। उत्तर, अरिकलमा जम्मा भएको रगत भेन्ट्रिकलमा जान्छ, जसमा भल्भ खुल्दा सजिलैसँग जान सक्छ, तर भेन्ट्रिकलबाट लामो दूरीमा रगत जान अत्यन्तै चापको आवश्यकता पर्दछ र उक्त चाप थेग्न भेन्ट्रिकलको भित्ताको मांसपेशी बाक्लो हुन जरुरी छ। त्यसैले अरिकलको भन्दा भेन्ट्रिकलको भित्ता बाक्लो मांसपेशीबाट बनेको हुन्छ। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा भनेको छ, सामान्यतः घमा सिम्पल क्वेसन नै सोधिएको छ है। घमा भनेको दायाँ भेन्ट्रिकलको भन्दा बायाँ भेन्ट्रिकलको भित्ता बाक्लो हुन्छ। उत्तर, दायाँ भेन्ट्रिकलको भन्दा बायाँ भेन्ट्रिकलको भित्ता बाक्लो हुन्छ भनेको चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ। दायाँ भेन्ट्रिकलले यसमा जम्मा भएको अशुद्ध रगत फोक्सोतिर पठाउँछ भने बायाँ भेन्ट्रिकलले यसमा जम्मा भएको शुद्ध रगत शरीरको विभिन्न भागमा पठाउँछ। तुलनात्मक रूपमा दायाँ भेन्ट्रिकलमा भए भन्दा बायाँ भेन्ट्रिकलमा रगतको प्रवाह उच्च चापमा हुन्छ। तसर्थ उक्त चाप थाम्नको लागि दायाँ भेन्ट्रिकलको भन्दा बायाँ भेन्ट्रिकलको भित्ता बाक्लो हुन्छ। एकचोटि रिड गर्नुहोला अनि समझमा आउँछ है। प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ धमनीमा भल्भ हुँदैन तर शिरामा भल्भ हुन्छ। उत्तर, धमनीमा रगत तीव्र गति एवं उच्च चापमा प्रवाह हुने भएकाले रगत विपरीत दिशातिर प्रवाह हुँदैन। तसर्थ धमनीमा भल्भ हुँदैन, तर शिरामा रगत कम गति र कम चापमा प्रवाह हुने हुँदा विपरीत दिशामा रगत प्रवाह हुन सक्छ। तसर्थ अर्थात् त्यसैले यसलाई रोक्नका लागि शिरामा भल्भ हुन्छ। सामान्यतः कुरा बुझ्नु पर्यो, धमनीमा चाहिँ विपरीत दिशामा प्रवाह हुँदैन के रगत, त्यसैले यसमा भल्भ हुँदैन। यसमा चाहिँ विपरीत दिशामा रगत प्रवाह हुने भएकाले यसमा भल्भ हुन्छ। भाषागत रूपमा लेख्दाखेरि यसरी लेखेको छु है। प्रश्न नम्बर च, रक्त अल्पता भएको मानिस केही छिन हिँड्दा नै थाक्छ। उत्तर, रक्त अल्पता रोग लागेको मानिसको शरीरमा राता रक्तकोष वा हेमोग्लोबिनको कमी हुन्छ, जसले गर्दा पर्याप्त मात्रामा अक्सिजन कोष तथा तन्तुमा पुग्न नपाई शरीरलाई शक्तिको कमी हुन्छ। त्यसैले रक्त अल्पता भएको मानिस केही छिन हिँड्दा नै थाक्छ। यहाँ त्यस्तो झुक्किने खालको अनि गाह्रो खालको मैले लेखेको छैन, हेरेर एकचोटि पढ्नु होला है। अहिलेलाई भने हेर्दैछौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ धमनीहरू मांसपेशीभित्र दबिएर रहेका हुन्छन् भने शिराहरू शरीरको बाहिरी सतहमै रहेका हुन्छन्। उत्तर, धमनीमा रगतको चाप बढी हुन्छ र यसको तन्कने क्षमता पनि बढी हुन्छ।
तर शिरामा रगतको चाप कम हुन्छ, त्यसकारण धमनीहरू मांसपेशीभित्र दबिएर रहेका हुन्छन् भने शिराहरू शरीरको बाहिरी सतहमै रहेका हुन्छन्। धमनीमा रगतको चाप बढी हुन्छ, यसको तन्किने क्षमता पनि बढी हुन्छ, तर शिरामा चाहिँ रगतको चाप कम हुन्छ, त्यसकारण धमनीहरू मांसपेशीभित्र दबिएका हुन्छन्। त्यसैले हामीहरूले भन्नु पर्यो शिराहरूको अर्थात् शिराहरू शरीरको बाहिरी सतहमै हुन्छन्। यति कुरा लेख्न सक्छौँ, गाह्रो केही छैन है, मजाले लेख्नु होला। यहाँबाट त फेरि हामीले प्रश्न रिपिट गरेका छौँ, अरू के छ त है। प्रश्न नम्बर ज, रक्तदान गर्नु पूर्व रक्त समूह पहिचान गर्नु आवश्यक हुन्छ। उत्तर, रगत दिनु अगाडि उक्त रक्त समूह पहिचान गर्न लगाउँछन्, किनकि फरक फरक समूह परेका रक्तदान गर्ने व्यक्तिको रगतमा भएको एन्टिजेनहरूले रगत प्राप्त गर्ने व्यक्तिको रगतमा भएका एन्टिबडीहरूसँग प्रतिक्रिया गरी रगतभित्रै आरबिसीलाई जमाउँछन्। फलस्वरूप बिरामीको मृत्यु हुन सक्छ। त्यसैले रक्तदान गर्नु पूर्व रक्त समूह पहिचान गर्नु आवश्यक हुन्छ। यहाँ प्रापकको भनेको छ जुन हामीहरूले बुझ्नु पर्यो है, जुन बिरामीले हामीले आफन्तलाई दिन लागेका होलाौँ, तर हाम्रो र आफन्तको रगत मिल्नुपर्छ, अर्थात् रक्त समूह पहिचान गर्नुपर्छ। अब त्यो हाम्रो मिल्दैन भने त हामीहरूले कुनै गर्न आवश्यक छ त छैन नि। यसबाट पनि तपाईँले बुझ्नु भएको छ है। अहिलेलाई भने हेर्दैछौँ फरक अन्तर्गत अर्थात् कारण अन्तर्गत रहेको अन्तिम प्रश्न। प्रश्न नम्बर झ, हिमोफिलियाका बिरामीको रगत निकै ढिलो जम्छ वा जम्दैन पनि? उत्तर, हिमोफिलियाका बिरामीको रगतमा बिरामीमा चोटपटक लागेमा फाइब्रोनिजीसँग मिलेर रगत जम्न मद्दत गर्छ। रगतमा फाइब्रोनिजी र प्लेटलेट्सको कमी भएमा शरीरमा सानो चोटपटक लाग्दा पनि रगत जम्दैन। त्यसैले हिमोफिलियाका बिरामीको रगत निकै ढिलो जम्छ वा जम्दैन पनि। मुख्यतः एक नम्बरमा आएको छ भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ, फाइब्रिनोजी र प्लेटलेट्सको कमी भएका कारणले गर्दा हिमोफिलियाका बिरामीको रगत निकै ढिलो जम्छ वा जम्दैन पनि है। यसरी हामीहरूले कारण लेख प्रश्नका कारणहरू लेखेका छौँ। अहिलेलाई भने हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, मानव रक्त सञ्चार प्रणालीका मुख्य भागको वर्णन गर्नुहोस्। उत्तर, रक्त सञ्चार प्रणाली भनेको रगतको माध्यमद्वारा शरीरका विभिन्न भागमा आवश्यक पर्ने पौष्टिक तत्त्व, अक्सिजन, ग्लुकोज, हार्मोनहरू पुर्याउने र अनावश्यक पदार्थहरू carbon dioxide, urea, uric acid जस्ता पदार्थ निष्कासन गर्ने अङ्गसम्म पुर्याउने प्रणाली हो। यसका मुख्य भागको छोटो वर्णन यस प्रकार छ भनेका छौँ। सामान्यतः तपाईँलाई लेख्न मन नलागेमा यो नलेख्नुहोला। यसको भागको वर्णन छोटो लेखेको छु एक एक लाइनमा, त्यो मात्रै लेख्दा पनि पुग्छ। मैले काहीँ तपाईँलाई मानव रक्त सञ्चार प्रणालीको बारेमा चाहिँ वर्णन गर्नका लागि आयो भने 2 मार्क्समा 2 मार्क्समा यति लेख्दा तपाईँलाई पुग्नेछ भनेर राखिदिएको हुँ है। बुझ्नुहुनेछ भन्ने विश्वास लागिरहेको छ। त्यसपछि सबैभन्दा पहिला मुटु, यसले रगतलाई पम्प गरेर हाम्रो शरीरभरि पठाउँछ। रक्तनलीहरू अन्तर्गत आर्टेरिज, भेन्स र क्यापिलरिज पर्दछन्। त्यसपछि रगत, यो आरबिसी, डब्लुबिसी, प्लाज्मा र प्लेटलेट्स मिली बनेको हुन्छ। यसरी हामीहरूले यिनीहरूका भागको बारेमा छोटो लेख्न सक्छौँ। परीक्षामा प्राय यस्ता खालका प्रश्न चाहिँ सोधिँदैनन् है, बुझ्नुहोला। मुख्यतः यही कुरा भन्न चाहन्छु। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ रगतको मुख्य कार्य लेख्नुहोस्। उत्तर, रगतका मुख्य कार्यहरू निम्नलिखित छन्। नम्बर 1 परिवहन, नम्बर 2 नियन्त्रण, नम्बर 3 सुरक्षा। यसरी हामीले रगतका कार्यहरू लेख्न सक्छौँ। तपाईँलाई मन लाग्यो भने यिनीहरूको बारेमा वर्णन पनि गर्न सक्नुहुनेछ।
प्रश्न नम्बर ग, शरीरको कुनै भागमा चोट लाग्दा केही छिन रगत बगेपछि रोकिन्छ, कसरी? मुख्य कुरा तपाईलाई थाहा नै छ है, तैपनि फेरि उत्तर हेरौँ। शरीरको कुनै भागमा चोट लाग्दा केही छिन रगत बगेपछि उक्त रगतमा हुने फाइब्रिनोजेन र प्लेटलेट्स हावाको सम्पर्कमा आउने बित्तिकै जम्ने भएकाले रगत बग्न रोकिन्छ। यसरी हामीहरूले यहीँ लेख्न सक्छौँ। कारण पनि तपाईँले यसैसँगै मिलाउन सक्नुहुनेछ। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ, रमिला छोटो दूरीमा हिँड्दा पनि निकै थाक्छिन् र स्वाँ स्वाँ हुन्छ। उनलाई यस्तो किन भएको हो, कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर, रमिला छोटो दूरीमा हिँड्दा पनि निकै थाक्छन् र स्वाँ स्वाँ हुन्छ भने उनलाई रक्त अल्पता भन्ने रोग लागेको हुनुपर्छ। रक्त अल्पता भनेको रगतमा राता रक्तकोषको सङ्ख्या घटी प्राप्त मात्रामा अक्सिजन कोष तथा तन्तुमा प्रवाह नहुने हो। तसर्थ रगतमा राता रक्तकोषको कमी भएको अवस्थामा प्राप्त मात्रामा अक्सिजन कोष तथा तन्तुमा पुग्न नपाई शरीरलाई शक्तिको कमी हुन्छ। त्यसैले रमिला एकैछिन हिँड्दा पनि थाकेको हुन्। यसको यहाँ छ नि यी लक्षणको आधारमा मैले यो रोग पत्ता लगाएँ र यसको बारेमा कारणसहित स्पष्ट पारेको छु। अरू त्यस्तो हामीले गाह्रो साह्रो कुरा केही लेखेका छैनौँ है, मजाले पढ्न सक्नुहुनेछ। अहिलेलाई भने तपाईँलाई लिएर जाँदैछु प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ, एउटा मानिसको रक्तचाप 130 देखि 90 mmHg छ, यसको अर्थ के हो? उत्तर, एउटा मानिसको रक्तचाप 130 देखि 90 mmHg छ भन्नुको अर्थ त्यस मानिसको सिस्टोलिक रक्तचाप अर्थात् जसलाई हामी मुटुको खुम्चदाको अवस्थामा हुने रक्तचाप यो भयो र 130 mmHg र डायस्टोलिक रक्तचाप जसलाई हामी मुटु फैलिएको अवस्थामा हुने रक्तचाप भन्छौँ, यो भइसकेपछि अनि 90 mmHg पाएछ भन्ने बुझिन्छ। एकचोटि यसलाई पढ्नु होला अनि अप्ठ्यारो हुन्छ, सजिलो हुन्छ है। मैले यहाँ सामान्यतः यहीँ कोष्टकभित्रका पढेकाले यसलाई भनेको यो भन्ने कुराले मात्र अलिकति तपाईँलाई भयो, फेरि पढिदिन्छु म। एउटा मानिसको रक्तचाप 130 देखि 90 mmHg छ भन्नुको अर्थ त्यस मानिसको सिस्टोलिक रक्तचाप 130 mmHg र डायस्टोलिक रक्तचाप 90 mmHg पाएछ भन्ने बुझिन्छ। प्रश्न नम्बर च, रक्तचाप नाप्न कुन उपकरणको प्रयोग गरिन्छ? उत्तर, रक्तचाप नाप्नका लागि यहाँ अलिकति मलाई उच्चारण गर्न गाह्रो भइरहेको छ है, बुझ्नुहोला। यहाँ तपाईँलाई अलिकति यो चाहिँ अलिकति राम्रो नै ओढ्छ र यो तपाईँलाई परीक्षामा एक नम्बरमा सोधिन सक्छ है, बहुवैकल्पिकमा पनि सोधिन सक्छ। सामान्यतः यो पाठ धेरै नै राम्रो छ, यो पाठबाट धेरै नै राम्रा प्रश्नहरू सोधिने भएकाले बुझ्नुहुनेछ भन्ने विश्वास पनि लागिरहेको छ। स्फिग्मोम्यानोमिटर नामक उपकरणको प्रयोग गरिन्छ। स्फिग्मोम्यानोमिटर। प्रश्न नम्बर 6, डाक्टरले कुनै बिरामीलाई रगत दिनु अगाडि उक्त रक्त समूह पहिचान गर्न लगाउँछन् किन? उत्तर, डाक्टरले कुनै बिरामीलाई रगत दिनु अगाडि उक्त रक्त समूह पहिचान गर्न लगाउँछन् किनकि फरक रक्त समूह परेका रक्तदान गर्ने व्यक्तिको रगतमा भएको एन्टिजेनहरूले रगत प्राप्त गर्नका लागि व्यक्तिको रगतमा भएका एन्टिबडीहरूसँगै प्रतिक्रिया गरी रगतभित्र आरबिसीलाई जमाउँछन्। फलस्वरूप प्रापकको मृत्यु हुन सक्छ। त्यसैले रक्तदान गर्नु अघि रक्त समूह पहिचान गरेर मात्र सही समूहको रगत बिरामीको शरीरमा राख्नुपर्छ। सामान्यतः यसको बारेमा अघि भनेको मैले, तपाईँले बुझ्नु पर्यो कि मानिसहरूको हामीहरूले जस्तै आफ्नोबाट अरूकोमा रगतहरू चाहिँ पहिचान अर्थात् हामीहरूले रगत चाहिँ दिन लागेका छौँ, उसलाई रक्तकोषको रगत कमी छ अर्थात् बिरामीले रगत नभई नहुने अवस्थामा छ, त्यसलाई अर्थात् आफ्नो आफन्तलाई हामीहरूले रगत दिन लागेका छौँ भने हामीहरूले त्यो रगत दिएका थियौँ नि जुन, त्यो रगत त्यसै दिन मिल्दैन, त्यो जाँच गरेर दिनुपर्छ। त्यही नै हो पहिचान भनेको, त्यही हो, जाँच गरेर दिनुपर्छ, मिल्छ कि मिल्दैन हो। त्यो मिल्छ किन भन्ने कुरा त मैले अघि व्याख्या गरेँ। त्यो जानु दिनुपर्छ किनकि हामीहरूले खरक मान्छेको अर्थात् हामीहरू नमिल्ने रगत परिदियो भने फेरि त्यो मान्छेको मृत्यु पनि हुनसक्छ, हाम्रो बिरामीको मृत्यु पनि हुनसक्छ। त्यसैले हामीले जाँच गर्न आवश्यक छ है। यति कुरा छ। प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ सरिताको हजुरआमालाई छिनछिनमा पिसाब लाग्ने, छिट्टै थकान महसुस हुने, हात खुट्टा बाउडिने र झमझमाउने, धेरै तिर्खा लाग्ने जस्ता लक्षण देखिएका छन्। उहाँलाई के समस्या भएको छ? उक्त समस्याबाट बच्ने उपाय लेख्नुहोस्। उत्तर, सरिताको हजुरआमालाई मधुमेह भएको हुनुपर्छ। मधुमेहबाट बच्ने उपाय निम्न छन्। नम्बर 1, हरियो सागसब्जी र फलफुल प्रशस्त मात्रामा खाने। नम्बर 2, नियमित रूपमा शारीरिक व्यायाम गर्ने। नम्बर 3, मोटोपना घटाउने। नम्बर 4, सक्रिय जीवनशैली अपनाउने। नम्बर 5, सन्तुलित भोजन सेवन गर्ने। यसरी हामीहरूले बस्ने उपाय लेख्न सक्छौँ। यहाँ हामीहरूले त्यति गाह्रो केही लेखेका छैनौँ। यहाँ लक्षण देख्यौँ, यो लक्षणबाट हामीले मधुमेह रोग लागेको रहेछ हजुरआमालाई भन्ने कुरा पत्ता लगायौँ अनि मधुमेह रोगबाट बच्ने उपाय लेखेका छौँ है। अहिलेलाई भने हेर्दैछौँ प्रश्न नम्बर नेक्स्ट अर्थात् झ, उच्च रक्तचापका असर र बच्ने उपाय लेख्नुहोस्। उच्च रक्तचापका बच्ने उपाय र असर। उत्तर, उच्च रक्तचापको असरहरू निम्न छन्। नम्बर 1, मुटु सम्बन्धी रोग लाग्नु। नम्बर 2, हृदयघात, स्ट्रोक र हार्ट फेलियर हुनु। नम्बर 3, मृगौला सम्बन्धी रोग लाग्नु। नम्बर 4, आर्टेरी सम्बन्धी रोग लाग्नु। नम्बर अन्तर्गत उच्च रक्तचापबाट बच्ने उपाय निम्न छन्। हामीहरूले अघि असर लेखेका थियौँ, अब बच्ने उपाय। नम्बर 1, धुम्रपान र मद्यपान नगर्ने। नम्बर 2, चिल्लो पदार्थ र नुनको मात्रा कम भएको सन्तुलित भोजन खाने। नम्बर 3, दैनिक शारीरिक अभ्यास गर्ने। नम्बर 4 मा छ दैनिक योग ध्यान गर्ने। यसबाट हामीहरूले बच्न सक्छौँ, उच्च रक्तचापबाट बच्न सक्छौँ। यसबाट भनेको हामीहरूले यी असर भए यीबाट बच्न सक्छौँ। यति कुरा हामीहरूले लेख्न सक्छौँ। सामान्यतः तपाईँले यासीको तयारीको लागि चारवटा याद गर्दा हुन्छ। कहिलेकाहीँ 2 मार्क्समा पनि तपाईँलाई उच्च रक्तचापबाट बच्ने चारवटा उपाय लेख्नुहोस् भनिदियो भने अब तोकेर भने त तपाईँले लेख्नै पर्यो, त्यसैले ध्यान गर्नुहोला है, यो कुरा भन्न चाहन्छु। अब हेर्दैछौँ प्रश्न नम्बर यहाँ। प्रश्न नम्बर यहाँमा भनेको छ मानव शरीरमा रहेका श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली र रक्त सञ्चार प्रणाली एक अर्कासँग अन्तर सम्बन्धित छन्। यस भनाइलाई कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर, श्वास प्रश्वास प्रणालीबाट हाम्रा शरीरमा अक्सिजन र कार्बन डाइअक्साइडको आदान प्रदान हुन्छ। उक्त अक्सिजन रगतमा मिसिएर सम्पूर्ण शरीरमा प्रवाह हुन्छ। पाचन प्रणालीले हामीले खाएको खानालाई पाचन रसबाट पोषक तत्त्व जस्तै कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ आदि सोस्ने काम गर्छ। उक्त पोषक तत्त्व रगतमा नै मिसिन्छ। त्यस्तै गरी रक्त सञ्चार प्रणालीले अक्सिजन र पोषक तत्त्वयुक्त रगतलाई शरीरका सम्पूर्ण कोष, तन्तु र अङ्गसम्म पुर्याउने काम गर्छ र शारीरिक क्रिया राम्रोसँग सञ्चालन हुन्छ। त्यसकारण मानव शरीरमा श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली र रक्त सञ्चार प्रणाली एक अर्कासँग अन्तर सम्बन्धित छन्। यिनीहरूको अन्तर सम्बन्धको व्याख्या हामीहरूले यसरी गर्न सक्छौँ। मैले यहाँ कुनै त्यस्तो तपाईँलाई अप्ठ्यारो डिफिकल्ट वर्ड जस्तो लेखेको छैन, त्यसैले स्पष्ट तरिकाले लेखेको छु। मजाले नोट कपी बनाउनु होला। तपाईँलाई मिल्छ भने तपाईँले त्यो नोट कपी आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। हाम्रो एडभान्स एजुकेसन स्कुल च्यानलको बारेमा तपाईँको साथीलाई भन्न सक्नुहुन्छ। थप उनले पनि जानुन्, काहीँ उनले उत्तर जस्तै मानौँ सबै किताबमै हुन्छ नि, यहीँ युट्युबमा हेरिरहनु पर्छ भन्ने त होइन, किताबमा हुन्छन्, तर मानौँ कुनै कारण आएन, कुनै उत्तर उनले लेख्न सकेनन् भने यहाँबाट सहयोग पाउँछन्, उनले केही कुरा सिक्छन्, तपाईँले पनि सिक्नुहुनेछ। त्यसैले आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नु होला है। अहिलेलाई भन्ने हेर्दैछौँ नेक्स्ट प्रश्न। नेक्स्ट प्रश्नको रूपमा ट रक्तचाप बढेको वा घटेको कसरी थाहा पाउन सकिन्छ भनेको छ। यसको उत्तरमा हेर्न सक्छौँ, निम्न लक्षण देखा परेमा रक्तचाप बढेको थाहा पाइन्छ। बढेको थाहा पाउनका लागि हामीहरूले लेख्न सक्छौँ। नम्बर 1, टाउको दुख्ने र लामो श्वास लिन नसक्ने। नम्बर 2, नाकबाट रगत आउने। नम्बर 3, पसिना आउने र शिथिलता महसुस हुने। नम्बर 4, अनुहार रातो हुने। नम्बर 5, निन्द्रा नलाग्ने र आत्तिने। यी भने हामीहरूले बढ्ने लेख्यौँ भने अब चाहिँ हामीहरूले निम्न लक्षण देखा परेमा रक्तचाप घटेको थाहा पाउन सकिन्छ भनेका छौँ, अर्थात् थाहा पाइन्छ। नम्बर 1, धमिलो दृश्य देखिनु परेमा रक्तचाप घटेको थाहा पाइन्छ। नम्बर 2, दोधारमा परे जस्तो हुनु। नम्बर 3, रिङ्गटा लाग्नु। नम्बर 4, बेहोस हुनु। नम्बर 5, टाउको हलुका जस्तो हुनु। नम्बर 6, निन्द्रा लाग्नु। यीबाट हामीहरूले रक्तचाप घटेको थाहा पाउन सक्छौँ, अगाडि बढेको थाहा पाउन सक्छौँ, ती कुरा लेखेका छौँ। अहिलेलाई भने हेर्दैछौँ नेक्स्ट प्रश्न। नेक्स्ट प्रश्नको रूपमा प्रश्न नम्बर ठ छ। ठमा चाहिँ यहाँ चित्रबाट प्रश्न सोधिएको छ, भनेको यसभित्र उपप्रश्न छैनन्, यसबाट हामीहरूले जस्टिफाइज गर्न सक्नुपर्नेछ। राम्रो उत्तर यो धेरै नै महत्त्वपूर्ण पनि छ है। हामीहरूले यसको उत्तर मजाले हेर्छौँ। सबैभन्दा पहिला दिएको चित्रले शरीरमा हुने कुन प्रक्रिया देखाएको छ भनेको छ। यहाँ देखाएको प्रक्रियाले कुन प्रक्रिया, एउटा प्रश्न सोधिएको छ। यस प्रक्रियामा कुन कुन प्रणालीको मुख्य भूमिका हुन्छ अर्थात् भूमिका हुन्छ त्यो सोधिएको छ। अनि चित्र नम्बर 3 व्याख्या गर्नुहोस् भनेको छ। त्यसपछि चित्र नम्बर 3 को प्रणाली नहुने हो भने, यो 3 को प्रणाली छ नि, यो प्रणाली रक्त सञ्चार प्रणाली हो, यो प्रणाली नहुने हो भने चाहिँ चित्र नम्बर 1 मा देखाएको मुखबाट खाइएको औषधि घुँडासम्म कसरी पुग्छ कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। हुन पनि अचम्मको कुरा छ है। हामीहरू यता यहाँ देखिरहनु भएको छ नि चित्र नम्बर 1, यहाँ मुखबाट हामीहरू दबाई खान्छौँ, गोली खान्छौँ, हामीहरू झोल औषधिहरू खान्छौँ है, औषधि यहाँबाट सेवन गर्छौँ। तर हाम्रो घुँडाको ठिक हुनका लागि हामीहरूले औषधि खाएका हुन्छौँ, तर मुखबाट खान्छौँ, हाम्रो घुँडामा कसरी ठिक हुन्छ होला त? धेरै महत्त्वपूर्ण कुरा छ। यो सबै काम केले गर्छ? रगतले गर्छ। तपाईँलाई थाहा भएको कुरा हो। अब हामीहरू जस्टिफाई गर्छौँ, अर्थात् यसको राम्रो उत्तर लेखेको छु मैले, मजाले स्पष्ट बुझ्ने गरी लेखेको छु, हेर्नुहोस् है। ल उत्तर दिएका चित्रले शरीरमा हुने पाचन प्रणाली देखाएको छ। यस प्रक्रियामा श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली र रक्त सञ्चार प्रणालीको मुख्य भूमिका हुन्छ। कुन देखाएको छ? पाचन प्रणाली। कसको भूमिका हुन्छ त्यो लेखेका छौँ। पाचन प्रणालीले औषधिलाई पचाएर उक्त औषधिमा भएको पोषक तत्त्व सोसेर रगतमा मिसाउँछ। श्वास प्रश्वास प्रणालीले गर्दा हामीले सास फेर्दा हावाबाट लिएको अक्सिजन पनि रगतमा मिसिन्छ। रक्त सञ्चार प्रणालीले औषधि लिएको पोषक तत्त्व र अक्सिजन मिसिएको रगतलाई सम्बन्धित अङ्ग भनेको घुँडा छ, त्यहाँ घुँडासम्म पुर्याउँछ। यदि चित्र नम्बर 3 को प्रणाली, जसलाई हामी रक्त सञ्चार प्रणाली भन्छौँ, नहुने हो भने चित्र नम्बर 1बाट देखाएको मुखबाट खाएको औषधि घुँडासम्म पुग्न सकिँदैन, किनकि हाम्रो शरीरमा रगतको माध्यमबाट नै पोषक तत्त्व र अक्सिजन र अन्य पदार्थ सम्बन्धित कोष, तन्तु र अङ्गसम्म पुग्न सक्छन्। स्ट्यान्डर्ड उत्तर बुझ्ने भाषाले कुनै पनि डिफिकल्ट वर्ड नयुज गरेर राम्रो उत्तर लेखेको छु। आशा गर्दछु यो उत्तरले तपाईँलाई केही अवश्य पनि सहयोग गर्नेछ। अहिलेलाई भने हेर्दैछौँ अर्को प्रश्न। प्रश्न नम्बर डमा हामीलाई एउटा टेबल दिएको छ। यसबाट हामीहरूले अ, आ, इ तिनवटा प्रश्नको उत्तर लेख्नुपर्नेछ। तलको तालिकाका आधारमा प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ।
रक्तकोषको नाम भनेको एक्स वाइ जेड दिएको छ। आकार भनेको एक्सको आकार, वाइको आकार, जेडको आकार कस्तो हुन्छ त्यो दिएको छ है। यहाँ आकार तपाईँले पढ्न सक्नुहुन्छ। एक्सको आकार भनेको बाइकनकेभ, वाइको आकार भनेको अनियमित, जेडको आकार भनेको गोलो र बाटुलो। अनि एक्समा न्युक्लियस हुँदैन, वाइमा हुन्छ, फेरि जेडमा हुँदैन। उत्पादन हुने क्षेत्र भनेको हाडमा बोन म्यारो एक्समा है, एक्स नामक रक्तकोषमा। अनि वाइ नामकमा हाडको बोन म्यारो र लिम्फनोड, जेडमा चाहिँ हाडको बोन म्यारो। अनि एक्समा क्षय हुने क्षेत्र भनेको कलेजो र फियो, अनि वाइमा भनेको कलेजो, फियो र सङ्क्रमण क्षेत्र, जेडमा भनेको फियो। एकअर्कासम्म अन्तर सम्बन्ध छ है। यहाँ एउटै एउटै शब्द युज भएको छ नि त, बुझ्नु पर्यो। यसबाट कुन रक्तकोषको कमीले गर्दा मानिसमा एनिमिया हुन्छ? यो भनेको रक्त अल्पता हुन्छ है, त्यो कुरा लेख्नेछौँ। अनि वाइ यी सबैको उत्तर हामीहरू यता हेर्नेछौँ। मैले यहाँ मजाले पढिदिएको छु, यहाँ दिएको छ। यसबाट चाहिँ हामीले कुनमा अब हामीहरूले यो हुने कुन हो त त्यो पहिचान गर्नु पर्यो। अनि हामीलाई थाहा हुनु पर्यो नि त याक्स के हो, अब यो भएपछि के हो त, यो यसलाई के भनिन्छ ती याद गर्नु पर्यो। अहिले हामीहरू यता छलफल गर्छौँ है। ल, प्रश्न नम्बर अ, कुन रक्तकोषको कमीले गर्दा मानिसको शरीरमा एनिमिया हुन्छ भनेको छ। उत्तर, तालिका अनुसार एक्स रक्तकोष अर्थात् राता रक्तकोषको याक्स भनेको के रहेछ? रातो रक्तकोष, राता रक्तकोषको कमीले गर्दा मानिसमा एनिमिया हुन्छ। कुन रक्तकोष भनेको छ? हामीले चित्र हेरेर उत्तर दिने हो, आफ्नो मनमर्जीले दिने होइन। बुझ्नुभएको छ नि? यहाँबाट फेरि देखाउँछु। यहाँ याक्स भनेको के रहेछ त्यो कुरा भन्नु पर्यो, राता रक्तकोष। हामीहरूलाई यो भनेको एनिमिया भनेको चाहिँ रक्त अल्पता हो। यो यसको अब यो हामीहरूले यसरी गए अनि यो चित्रको आधारमा उत्तर लेख्नुपर्ने छ, हामीहरूले बाहिरबाट होइन है। यही कुरा हामीहरूले लेखेका छौँ है, राता रक्तकोषको कमीले। त्यसपछि आ वाइ रक्तकोषको सङ्ख्या अत्याधिक वृद्धि हुँदा मानव शरीरमा कस्तो समस्या हुन्छ? पहिला वाइ के हो जान्नु पर्यो। उत्तर, तालिका अनुसार वाइ रक्तकोष अर्थात् सेता रक्तकोषको सङ्ख्या अत्याधिक वृद्धि हुँदा मानिसमा ल्युकेमिया अर्थात् रक्त क्यान्सर हुन्छ, यो समस्या आउँछ है। प्रश्न नम्बर ई, यदि कुनै व्यक्तिका काटेको भागमा रगत एकदमै ढिलो जम्छ वा जम्दैन भने उक्त व्यक्तिमा कुन रक्तकोषको कमी छ होला, उक्त अवस्थालाई के भनिन्छ भनेको छ। उत्तर, यदि कुनै व्यक्तिको काटेको भागमा रगत एकदमै ढिलो जम्छ वा जम्दैन भने उक्त व्यक्तिमा जेट रक्तकोष अर्थात् जसलाई हामी भन्छौँ हामीहरू प्लेटलेट्सको कमी हुन्छ, उक्त अवस्थालाई के भनिन्छ? गुड हेमोफिलिया भनिन्छ। अघिदेखि हामीहरूले यो शब्द युज गरेका थियौँ है, सजिलो छ, मजाले लेखेका छौँ। उत्तर यहाँ कन्फ्युजन छ छैन नि, मैले बुझाएर पढाएको छु, बुझाएर लेखेको छु। आशा छ तपाईँलाई मनपर्नेछ है र राम्रो स्ट्यान्डर्ड उत्तर छ, हेर्नुहोला। अहिलेलाई भने हेर्दैछौँ अर्को प्रश्न जसमा ढ नम्बर छ। सरिता बायामा किताबमा चाहिँ तपाईँलाई फेरि ढ फेरि के अर्कैबाट दोहोरिएको छ है। मैले किताब हेरेको थिएँ, मैले चाहिँ यहाँ कदेखि जति जति भएको छ त्यही लेखेको छु। प्रश्न पढेर उत्तर लेख्नु होला यो है। प्रश्न ढको ठाउँमा यहाँ च त्यस्तो लेख्नु होला, किताबमा गलत राखिएको है, धेरै नै कुरा किताबमा धेरै नै गलत भएको छ अहिले। यो नयाँ पाठ्यक्रम हो नि है, बनाउँदाखेरि केही गल्ती पनि हुनसक्छ, बुझ्नु पर्यो है तपाईँले। सरिता बायामा हिँडिरहेका बेला एकजना वृद्ध मानिसको छाती दुख्यो भनेर छटपटाइरहेको देखेर उनले उक्त व्यक्तिलाई तुरुन्तै अस्पताल पुर्याइन्। प्रारम्भिक जाँचमा उनको मुटुमा समस्या आएको हुन सक्ने अनुमान गरियो। उनको मुटुको अवस्था पहिचान गर्न कुन जाँच गर्नु उपयुक्त होला, कारणसहित व्याख्या गर्नुहोस्। उत्तर, उक्त वृद्धलाई हृदयघात भएको हुनसक्छ। सरी है, उक्त वृद्धलाई हृदयघात भएको हुनसक्छ। उनको मुटुको अवस्था पहिचान गर्न ECG गर्नु उपयुक्त हुन्छ, किनकि यो परीक्षणले मुटुको अवस्था पत्ता लगाउन मद्दत गर्छ। ECG ले मुटुको चाल, धड्कन, नाडीमा, यहाँ नाडी हुन सक्छ है, नाडीका साथै विद्युतीय इम्पल्सहरू मुटुबाट विभिन्न भागमा दिँदा यसको बल र समय पनि जाँच्दछ, जसले गर्दा मुटुको अवस्था पहिचान गरी सही उपचार गर्न सहयोग सिद्ध हुन्छ। यसरी हामीले उत्तर लेखेका छौँ। उत्तर यसरी लेखेका छौँ है, बुझ्नु हुनेछ भन्ने विश्वास पनि लागिरहेको छ। यो कुरा तपाईँले मजाले बुझ्नुहोला अनि यहाँ उत्तर लेखेको कुरामा बुझ्नुहुनेछ भन्ने विश्वास छ। त्यसैले तपाईँले हामीहरूले मैले गरेका एजुकेसनल कन्टेन्टहरू र दिएका कुरालाई मजाले राम्रोसँग रिड गर्नुहोला र पढ्नुहोला है। अहिलेलाई भने हेर्दैछौँ प्रश्न नम्बर ढ पछि अण। प्रश्न नम्बर अणमा भनेको छ मानव शरीरमा हुने रक्त सञ्चारको चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, मानव शरीरमा रहेका 9वटा प्रणालीमध्ये एउटा प्रणाली रक्त सञ्चार प्रणाली हो। यस प्रणालीले मानव शरीरमा अन्य प्रणालीलाई संयोजन गर्ने कार्य गर्दछ। यो चित्र यहाँ राखेका छौँ हामीहरूले। यो चित्र तपाईँले किताबबाट हेर्न सक्नुहुनेछ है। सामान्यतः रक्त सञ्चार प्रणालीको चित्र यही नै रहेको छ। विभिन्न प्रकारको आधारमा त्यहाँ फरक छ है। तपाईँले किताबमा राम्रोसँग देखिएको होला, बुझ्नुहोला, मजाले राम्रोसँग लेखिदिएको छु, चित्र हेर्नुहोला है। त्यसपछि यो पनि त्यससँगै सम्बन्धित चित्र हो, एउटा चार्ट छ, यो पनि हेर्नुहोला। रक्त सञ्चार प्रणालीको प्रमुख अङ्ग मुटुले शरीरका विभिन्न भागबाट आउने रगत सङ्कलन गर्न र विभिन्न भागमा रगत पम्प गर्ने कार्य गर्छ। मुटुको पम्प गरेको रगत रक्तनलीमा बहन्छन्। रक्तनलीको मद्दतले रगत शरीरका प्रत्येक कोषमा पुग्छ। प्रत्येक पाचन प्रणालीमा रहेका पोषक तत्त्वहरू तथा फोक्सोहरूमा रहेको अक्सिजनलाई शरीरका प्रत्येक कोषमा पुर्याउँछ। त्यसैगरी शरीरका प्रत्येक कोषमा उत्पादित कार्बन डाइअक्साइडलाई फोक्सोमा र अन्य विकार पदार्थलाई निष्कासन प्रणालीसम्म पुर्याउँछ। मुटु, रक्तनली, धमनी र रक्त सञ्चार प्रणालीका प्रमुख भाग हुन्। प्रश्न नम्बर त, युरिया एसिडबाट बच्ने उपाय लेख्नुहोस्। उत्तर, युरिया एसिडबाट बच्ने उपाय निम्न छन्। नम्बर 1, नियमित रूपमा शारीरिक व्यायाम गर्ने। नम्बर 2, मद्यपान र धुम्रपान नगर्ने। नम्बर 3, बेकिङ सोडाको प्रयोग नगर्ने, बुझ्नुहोला है। नम्बर 4, पटक पटक गरी गरी प्रशस्त मात्रामा पानी पिउने। नम्बर 5, चेरीहरूको प्रयोग गर्ने, चेरीहरूको प्रयोग गर्ने। यसरी हामीले लेख्न सक्छौँ। नम्बर 6, बोसोयुक्त रातो मासु, समुद्री खाना, गेडागुडीको सेवन गर्ने। प्रश्न नम्बर थ। प्रश्न नम्बर थमा भनेको छ मुटुको आन्तरिक बनोटको चित्रसहित व्याख्या गर्नुहोस्। उत्तर, मानव मुटुभित्र चारवटा, धेरै लामो उत्तर लेखेको छु है। मानव मुटुभित्र चारवटा कोठा हुन्छन्। मुटुको माथिल्लो भागमा रहेको मुटुमा चारवटा रहेका दुईवटा कोठालाई अरिकल वा भेन्ट्रिकल भनिन्छ। मुटुको तल्लो भागमा रहेका दुईवटा कोठालाई भेन्ट्रिकल भनिन्छ, अट्रियम भनिन्छ, भेन्ट्रिकल भनिन्छ। मुटुको बीचमा बाक्लो मांसपेशीले बनेको सेप्टम हुन्छ। यसले मुटुलाई दायाँ र बायाँ भागमा छुट्याउँछ। साथै मुटुभित्र अशुद्ध र शुद्ध रगत मिसिनबाट रोक्छ। मुटुमा रहेका चारवटा कोठालाई दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ अरिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल नामाकरण गरिएको छ। यी चारवटा कोठासँग विभिन्न रक्तनली जोडिएका हुन्छन्। यी रक्तनलीको मद्दतले मुटुले रगत लिने र पाउने गर्छ। अरिकलले अन्य भागबाट आएको रगत लिन्छ र भेन्ट्रिकलले मुटुबाट रगत अन्य भागमा पठाउँछ। मुटुबाट रगत अन्य भागमा पम्प गर्दा धेरै चाप लाग्छ। उक्त चापलाई पैदा गर्न र थाम्नका लागि भेन्ट्रिकलका भित्ता अरिकलका भित्ताभन्दा बाक्लो हुन्छन्। दायाँ भेन्ट्रिकलले रगत फोक्सोमा मात्र पम्प गर्छ भने बायाँ भेन्ट्रिकलले शरीरका अन्य भागमा उक्त चापमा रगत पम्प गर्छ। त्यसैले बायाँ भेन्ट्रिकलको भित्ता दायाँ भेन्ट्रिकलको भन्दा बाक्लो हुन्छ। शरीरका विभिन्न भागबाट अशुद्ध रगत मुटुको दायाँ अरिकलमा ल्याउने रक्तनलीहरू सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा जस्ता सुपेरियर भेनाकाभाले शरीरको माथिल्लो भागबाट र इन्फेरियर भेना काभाले शरीरको तल्लो भागबाट अशुद्ध रगत मुटुको दायाँ अरिकलमा ल्याउँछन्। अरिकलहरू खुम्चँदा दायाँ अरिकलबाट अशुद्ध रगत दायाँ भेन्ट्रिकलमा जान्छ। चित्र भन्नुभएको थियो, चित्र प्रश्नमा सोधिएको थियो, त्यसैले हामीले यहाँ चित्र राखेका छौँ। अझै व्याख्या हान्न बाँकी छ है, अझै हेर्दैछौँ हामीहरू। शुद्धिकरणका लागि दायाँ भेन्ट्रिकलबाट डिअक्सिजेनेटेड रगत फोक्सोमा लैजाने रक्तनली पल्मोनरी धमनी हो भने फोक्सोबाट शुद्ध रगत बायाँ अरिकलमा ल्याउने रक्तनली पल्मोनरी शिरा हुन्। मानव शरीरमा अशुद्ध रगत बोक्ने एक मात्र धमनी पल्मोनरी धमनी हो भने शुद्ध रगत बोक्ने शिरा पल्मोनरी शिरा हो। बायाँ अरिकलको शुद्ध रगत बायाँ भेन्ट्रिकलमा झरेपछि शरीरका सम्पूर्ण भागमा शुद्ध रगत प्रवाह गर्ने रक्तनली एओर्ट हो। मुटुमा चारवटा भल्भ हुन्छन्। मुटुको दायाँ अरिकल दायाँ भेन्ट्रिकलमा बीचमा रहेका भल्भलाई हामीहरू के भन्छौँ है? यसलाई भन्छौँ हामीहरू ट्राइकस्पिड भल्भ भनिन्छ। यो भल्भ खुम्चँदा रगत दायाँ अरिकलबाट दायाँ भेन्ट्रिकलमा भर्छ। मुटुको बायाँ अरिकल र बायाँ भेन्ट्रिकल बीचमा रहेको भल्भलाई बाइकस्पिड वा माइट्रल भल्भ भनिन्छ। यो भल्भ खुल्दा बायाँ अरिकलको रगत बायाँ भेन्ट्रिकलमा झर्छ। अरिकल खुम्चने बेलामा यी दुवै भल्भ एकैपटक खुम्चन्छन्। अरिकल पछि भेन्ट्रिकल खुम्चन्छन्। दायाँ भेन्ट्रिकल खुम्चँदा ट्राइकस्पिड भल्भ बन्द हुन्छ र दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीहरूका बीचमा रहेको पल्मोनरी भल्भ खुलेर त्यहाँको डिअक्सिजेनेटेड रगत शुद्धिकरणका लागि फोक्सोमा जान्छ। त्यसैगरी बायाँ भेन्ट्रिकल खुम्चँदा बाइकस्पिड भल्भ बन्द हुन्छ र एओर्ट र बायाँ भेन्ट्रिकलका बीचमा रहेको एओर्टिक भल्भ खुलेर यहाँ रहेको अक्सिजेनेटेड रगत शरीरका सम्पूर्ण अङ्गमा जान्छ। प्रश्न नम्बर द मा भनेको छ हृदयघात हुनुका प्रमुख कारण वर्णन गर्नुहोस्। उत्तर, हृदयघात हुनुका प्रमुख कारण निम्न छन्, अर्थात् यस प्रकार छन्। नम्बर अन्तर्गत एकमा छ उमेर। उमेरमा हामीहरूले वर्णन भनेको कारणले गर्दा वर्णन लेखेका छौँ है। उमेर 45 वर्षभन्दा माथिका उमेर समूहका पुरुष र 45-55 वर्ष माथिका महिला युवाभन्दा हृदयघातको सम्भावित बढी युवामा हृदयघातको सम्भावना बढी हुन्छ। नम्बर 2, सुर्तीजन्य पदार्थ सेवन। चुरोट, तमाखु, सुर्ती जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्तिमा हृदयघातको सम्भावित सम्भावना हुन्छ। नम्बर 3, उच्च रक्तचाप। लामो समयसम्म उच्च रक्तचाप भइरहँदा पनि हृदयघातको सम्भावना हुन्छ। उच्च कोलेस्ट्रोल वा ट्राइग्लिसराइड्स। रगतमा रहेको उच्च खराब कोलेस्ट्रोल धमनीको भित्तामा जम्मा हुने धमनी साँधुरो हुने सम्भावना हुन्छ, जसका कारणले गर्दा अर्थात् जसका कारणले रगतको बहावमा अवरोध आई हृदयघातको जोखिम बढाउँछ। त्यसै गरी रगतमा उच्च यही नै लेखेको है मैले, यहाँ अशुद्ध भएछ, हुँदा पनि हृदयघातको जोखिम बढाउँछ। मधुमेह अन्तर्गत मधुमेह हुँदा रगतमा ग्लुकोजको मात्रा बढ्छ, जसका कारणले हृदयघातको जोखिम बढाउँछ। हृदयघातको पारिवारिक इतिहासमा कसैलाई हृदयघात भएको छ भने उक्त परिवारका सदस्य पनि हृदयघातको जोखिममा हुन्छन्। नियमित व्यायामको अभाव र अस्वस्थ आहार, नियमित व्यायाम नगर्ने र चिनी जनावरको बोसो, प्रशोधित खानेकुरा, ट्रान्स फ्याट र नुन बढी हृदयघातको जोखिम बढाउँछ। तनावपूर्ण जीवनशैली, भावनात्मक तनाव जस्तै अत्याधिक क्रोध, अत्याधिक नकारात्मक सोचाइ आदिका कारणले गर्दा हृदयघातको जोखिम बढाउँछ। अवैध लागु औषधको प्रयोग, कोकिन र एम्फेटामिन जस्ता उत्तेजन पदार्थको सेवनले कोरोनरी धमनीमा असर परी हृदयघात निम्त्याउँछ। प्रश्न नम्बर ध, हृदयघातको परीक्षण गर्ने विधि एन्जियोग्रामको परिचय महत्त्व उल्लेख गर्नुहोस्। महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, अवरोध परीक्षण गर्नका लागि प्रयोग गरिन्छ। सामान्यतः एक्सरेमा रक्तनली स्पष्ट रूपमा देखा पर्दैनन्। यस प्रक्रियामा रगतमा विशेष प्रकारको सूचक पदार्थ इन्टेज गरिन्छ जसले रगतको प्रवाहलाई हाइलाइट गर्छ र रक्तनलीमा भएको कुनै पनि समस्या हेर्न सहज बनाइदिन्छ। एन्जियोग्राफीको क्रममा सिर्जना भएको एक्सरे इमेजलाई एन्जियोग्राफ भनिन्छ। अब यो हामीले परिचय भयो, महत्त्व अझै लेख्न बाँकी छ है, अझै उत्तर लामो छ। यो उत्तर तपाईँले पढ्नुहोला। भिडियो अलिकति लामो हुने भएकाले अर्थात् मैले पनि धेरै नै बोलिरहेको छु है, अलिकति मलाई अप्ठ्यारो हुने भएकाले मैले यहाँ सबै कुरा स्पष्ट लेखेको छु। त्यस्तो डर मान्नुपर्ने केही छैन है, यसलाई हेर्नुहोला है। यसरी हामीले लेख्न सक्छौँ। प्रश्न नम्बर 9, ओपन हार्ट सर्जरीको छोटो परिचय दिनुहोस्। उत्तर, ओपन हार्ट सर्जरी अर्थात् कोरोनरी धमनी बाइपास सर्जरी हृदयघातको समयमा आपतकालीन शल्यक्रियाका रूपमा गर्ने गरिन्छ। यस प्रक्रियामा चिकित्सकले मुटुमा हुने रगत प्रवाह सुचारू गर्न शरीरको अन्य भागबाट एउटा स्वस्थ रक्त, खास गरी पिडौलाबाट एउटा स्वस्थ रक्तनली लिएर नयाँ बाटो सिर्जना गर्छन्। त्यसपछि मुटुका कोषहरूले नयाँ बाटोबाट रगत पाउन थाल्दछन्। प्रश्न नम्बर नेक्स्ट अर्थात् प, समीपको रगत जाँच गराउँदा उसको रगतमा सेतो रक्तकोषको सङ्ख्या जम्मा 3000 मा पाइयो। यो अवस्थामा उसको शरीरमा के को लक्षण देखिन सक्छ, कारण दिनु, स्पष्ट पार्नुहोस्। उत्तर, साधारण अवस्थामा 1 घनमिटर रगतमा 4000 देखि 11,000 सम्म सेता रक्तकोष हुन्छन्। रगतमा 4000 भन्दा कम सङ्ख्यामा सेता रक्तकोष भएमा हामीहरूले के रोग लाग्छ भन्ने कुरा लेखेका छौँ, त्यो कुरा बुझ्नु पर्यो तपाईँले है। ल्युकोपिनिया रोग लाग्दछ। यसका लक्षण निम्न छन्। नम्बर 1 ज्वरो आउनु, नम्बर 2 शरीर सुन्निएर रातो हुनु, नम्बर 3 तातो हुनु, नम्बर रातो हुनु, नम्बर 3 मुखमा घाउ हुनु, नम्बर 4 मुखमा रातो र सेतो दाग देखिनु, नम्बर 5 घाँटी दुख्नु। यसरी हामीले लेख्न सक्छौँ। नेक्स्ट प्रश्न हेर्दैछौँ। नेक्स्ट प्रश्नमा फ, रक्त परीक्षणबाट हरिसको प्लाज्मामा फिब्रिनोजेनको मात्रा निकै धेरै देखियो। यसले उसको रक्त सञ्चारमा अवरोध पुर्याउँछ कि पुर्याउँदैन, कारणसहित तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर, फिब्रिनोजेनको मात्रा धेरै देखिएमा रगत रक्तनलीमा धेरै जमेर रक्त सञ्चारमा अवरोध हुन्छ। रक्तनलीमा रगत जमेर रक्त सञ्चारमा अवरोध आएमा बिरामी मर्न पनि सक्छ। रगतमा प्लेटलेट्स असामान्य रूपमा बढी हुँदा थ्रोम्बोसाइटोसिस भन्ने रोग लाग्छ, जसका कारणले हृदयघात तथा मस्तिष्कघात हुन सक्छ। प्रश्न नम्बर ब, तलको तालिकाको अध्ययन गरी तलका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ एउटा तालिका दिएको छ। तालिकामा व्यक्ति, चोट, चोटबाट रगतको बहाव यहाँ दिएको छ। व्यक्ति भनेको XYZ छ, चोट भनेको सतही, गहिरो, सतही। याक्समा लगातार रगत बगिरहेको छ, चोट है, बहाव भएको चाहिँ यो कुरा लेखेको छ। अनि त्यसपछि साधारण उपचारबाट रगत बग्न रोकिएन। अनि गहिरो उच्च चापको लगातार रगत बगिरहेको छ तर साधारण उपचारबाट रगत बग्न रोकियो। जेटमा सतही छ, केही समय रगत बगेर रोकियो। यी कुरा लेखिएको छ। यसबाट हामीहरूले अ आ इ को उत्तर लेख्नुपर्नेछ। यहाँ दिएका तपाईँले टर्महरू, यहाँ दिएका यी व्यक्तिको नाम भयो, यसमा त केही फरक पर्दैन। तपाईँले यहाँ दिएका कुराहरू पहिला बुझ्नु पर्यो राम्रोसँग, त्यसपछि मात्र सजिलो हुन्छ है। बुझ्नु होला, यहाँ दिएका कुरा पढ्नु होला एकचोटि, अनि राम्रो हुन्छ, अनि उत्तर लेख्न सजिलो हुन्छ है। कुन व्यक्तिमा होमोफिलिया भएको छ, यी कुरा यस्ता प्रश्नहरू छन्, यिनीहरूको उत्तर हामीहरू क्रमशः लेख्छौँ। यस्ता खालका परीक्षामा आउँछन् है, यिनीहरूलाई तपाईँले अध्ययन गर्न सक्नुहुनेछ है। ल हेर्दैछौँ है अब हामीहरू कुन व्यक्तिमा हेमोफिलिया भएको छ? उत्तर एक्स व्यक्तिको शरीरमा हेमोफिलिया भएको छ। हेमोफिलिया रोग लाग्दा फिब्रिनोजेनको कमीले रगत नजम्ने र शरीरमा चोटपटक लाग्दा रगत शरीरबाट बगिरहेको समस्या हुन्छ। यो तपाईँलाई कुन व्यक्ति भनेको छ, एक्स व्यक्ति लेख्दा मात्रै हुन्छ। तर मैले काहीँ किन भनेर एक्स व्यक्तिबाट काहीँ परीक्षामा यस्तै खालको सोधिदियो, त्यसपछि किन भनेर यहाँ किन फेरि सोधेर what question दिदियो भने तपाईँलाई यो सजिलो हुनेछ। तपाईँको मैले राम्रो मार्क्सको अपेक्षा गरेको छु। प्रश्न नम्बर आ, कुन व्यक्तिको धमनीमा चोट लागेको छ? उत्तर वाइ व्यक्तिको शरीरमा धमनीमा चोट लागेको छ, किनकि धमनीमा रगत तीव्र गति एवं उच्च चापमा प्रवाह हुन्छ। यसमा पनि त्यही लेखेको छु है। यीमा वाइ र जेडको चोटमध्ये कुन चाहिँ बढी खतरनाक हुन्छ, कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर वाइ र जेडको चोटमध्ये वाइ व्यक्तिको धमनीमा लागेको चोट खतरनाक हुन्छ, किनकि धमनीमा उच्च चापमा शुद्ध रगत बग्दछ। धमनीमा यहाँ के लेखिएको छ एकचोटि बुझ्नुहोला। रक्तचाप हो यो, रक्तचाप हुँदा छिटो समयमै बढी मात्रामा रगत खेर गई रक्त अल्पता हुन सक्छ। यिनीहरू हामीहरूले उत्तर मजाले लेखिरहेका छौँ है। तपाईँलाई यहाँ मैले एकैचोटि यति कुरा भनिदिन्छु, अरू केही भन्दिनँ है। यहाँ व्यक्ति छ, यो बुझ्नुहोला। यहाँ यस्तो लागेको कुराले यहाँबाट हामीहरूले यसरी उत्तर बनाएका हौँ है, अरू कहीँबाट बनाएका छैनौँ। उत्तर चाहिँ स्पष्ट तरिका, सही तरिकाले सबै कुरा लेखिदिएको छु है, मजाले यहाँ हेर्न सक्नुहुनेछ। अहिलेलाई भन्दै हेर्दैछौँ प्रश्न नम्बर प, दिएको कन्सेप्ट म्याप अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। वास्तवमा भन्नुपर्दा यो प्रश्न नम्बर प होइन, यो कुन प्रकारको रक्त सञ्चार भनेको छ अनि यहाँ कुनै पनि कन्सेप्ट म्याप छैन। सबैभन्दा पहिला सच्याउनुहोस्, यो प्रश्न नम्बर प होइन, यो प्रश्न नम्बर भ हो, ब पछि भ आउँछ। मैले क्रमशै लेख्दै गएको थिएँ, अब यो चाहिँ किताबकै राखेको कारणले गर्दा यहाँ प भएकाले मैले यहाँ भ बनाएँ। अनि मैले यो प्रश्नको उत्तर लेख्न सकिनँ किनकि यो प्रश्नमा कुनै कन्सेप्ट म्याप दिएको छैन। अब मैले किताबमा त दुईवटा कन्सेप्ट म्याप छन् है, यहाँ रक्त सञ्चारको कुरा आएर दुईवटा छन्, यो अब कस्तो खालको छ कस्तो खालको छ, यसबाट मैले जस्टिफाई गर्न सकिनँ कुन हो भनेर, त्यसैले मैले यो प्रश्नलाई गलत मानेको छु। त्यसैले मैले यो प्रश्नलाई क्रस लगाइदिएँ, किनकि यसमा कुनै पनि कन्सेप्ट म्याप बिना हामीहरूले यसको उत्तर लेख्न सक्दैनौँ है। यहाँ कन्सेप्ट म्यापकै कुरा छ, त्यसैले यसको उत्तर नलेख्न सक्ने भएकाले मैले यसलाई क्रस लगाएका हुँ। अबलाई हेर्दैछौँ आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर सेकेन्ड लास्ट है। प भ म ए र ल ओ स र है, ल सेकेन्ड लास्ट नै रहेको छ यो। त्यसपछि चाहिँ हामीहरू अन्तिममा हुनेछौँ, सेकेन्ड लास्ट है। म दिएको चित्रको अवलोकन गरी सोधिएका प्रश्नको उत्तर भनेको छ। यहाँ एउटा मुटुको चित्र दिएको छ, यो बाहिरी हो कि भित्री हो तपाईँले जस्टिफाई गर्नुहोस्। के हो यो, के हो यो? गुड, आन्तरिक है हो। अगाडि हामीहरूले लेखेका थियौँ नि, त्यही कुरा बुझ्नु पर्यो है। के हो यो एकैचोटि सोच्नुहोस् त तपाईँले, यो कुरा त बुझ्नु पर्यो नि हामीहरूले। यो मुटुको चित्र के हो, हामीले त्यो नथाहा पाए त हुँदछ हुँदैन नि। 15 18 यहाँ विभिन्न प्रकारका भाग रहेका छन्, हामीहरूले यसबाट बुझ्नुपर्नेछ। यो भित्री चित्र हो है, मुटुको के हो, भित्री चित्र हो। मैले के भनेको थिएँ अघि, आन्तरिक भनेको थिएँ है, त्यसैले यो के भयो, भित्री चित्र भयो। त्यसरी बुझ्नु होला। रक्तनली 15 18 को भिन्नता यी सबै कुरा छन्। यहाँ मुटु, यहाँ हामीहरूले नाम थाहा पाएर बुझ्ने हो है। मैले यहाँ सबैका नाम तपाईँलाई किताबमा सबैले कुरा लेखिदिएको छ। इङ्ग्लिसबाट भए पनि नडराउनुहोस्, त्यहाँ बुझिहाल्नुहुन्छ। तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ नेपाली नेम भनेर बुझ्न सक्नुहुन्छ है, बुझिहाल्नुहुनेछ। मैले चाहिँ यहाँ प्रश्नमा भएका सबै कुराको लेखिदिएको छु है। उत्तर लेख्नका लागि हामी उता जान्छौँ। यहाँ कुन कुन छ तपाईँले किताबमा हेर्दै रहनुहोला है। प्रश्न नम्बर अ, रक्तनली 15 र 18 बीच भिन्नता लेख्नुहोस्। उत्तर, रक्तनली 15 भनेको एओर्टो र रक्तनली 18 भनेको सुपेरियर भेनाकाभा, यिनीहरूबीच निर्माणअनुसार भिन्नता छ। एओर्टो भेनाको ठुलो भेना भनेको ठुलो धमनी हो, यो भनेको ठुलो शिरा हो। अनि यसले चाहिँ अक्सिजनयुक्त रगतलाई मुटुबाट सम्पूर्ण शरीरभरि प्रवाह गर्छ। यसले चाहिँ शरीरको माथिल्लो भागबाट अक्सिजन रहित रगत मुटुमा पुर्याउने काम गर्छ। यी कुरा लेखेका छौँ है, त्यति गाह्रो चाहिँ केही छैन, मजाले लेखेका छौँ, राम्रो उत्तर बनाएको छु है। प्रश्न नम्बर आ, प्रश्न नम्बर आमा चाहिँ भल्भ 11 र भल्भ 13 को उत्तर भनेको कार्य भनेको छ। उत्तर अन्तर्गत लेख्न सक्छौँ भल्भ 11 एओर्टिक भल्भको कार्य, एओर्टिक भल्भ खुलेर अक्सिजन युक्त रगत शरीरका सम्पूर्ण अङ्गमा जान दिन्छ। अनि 13 भनेको पल्मोनरी भल्भ हो, जसको चाहिँ पल्मोनरी भल्भले डिअक्सिजिनेटेड रगत शुद्धिकरणका लागि फोक्सोमा पठाउँछ। यी कुरा लेख्यौँ। यीमा भनेको हामीलाई भाग 4 भएन भने के हुन्छ भनेको छ। भाग 4 के हो त्यो बुझ्नु पऱ्यो भने पहिला है। भाग 4 भएन भने के हुन्छ भनेको छ। भाग 4 ले पेरिकार्डियम जनाउँछ। यो भएन भने मुटु र अन्य अङ्गबीच हुने घर्षण र चोटपटकबाट यसलाई बचाउन सकिँदैन। अब उपप्रश्न अन्तर्गत रहेको लास्ट क्वेसन हेर्दैछौँ, जसमा यी छ 6, 7, 8 र 9 अर्थात् 6, 7, 8 र 9 को नाम लेख्नुहोस् भनेको छ। उत्तर, 6 को नाम दायाँ आरिकल, 7 को नाम बायाँ आरिकल, 8 को नाम ट्राइकिपिस्ट भल्भ, 9 को नाम बायाँ भेन्ट्रिकल। तपाईँले यहाँ अलिकति अझै स्पष्ट पार्नका लागि एरो देखाइदिन्छु है। ल बुझ्नुभयो? बुझ्नुभयो, ओके। अब हेर्दैछौँ लास्ट क्वेसन, क्वेसन नम्बर ए, नामाङ्कित सफा चित्र कोर्नुहोस् भनेको छ। मुटुको बाहिरी बनोट, मुटुको भित्री बनोट, धमनी शिरा र कोशिका, पल्मोनरी भल्भ, पल्मोनरी रक्त सञ्चार प्रणाली अनि सिस्टमिक रक्त सञ्चार प्रणाली भनेर यिनीहरूको छ। क्रमशः हेरौँ। नामाङ्कित चित्र कोर्नुहोस् भनेको छ। मुटुको बाहिरी बनोट अन्तर्गत एन्सर, मुटुको बाहिरी बनोट यो रहेको छ। यस्तो खालको चित्र हेर्न सक्नुहुन्छ, नामाङ्कित चित्र यसरी छ। आमा भनेको मुटुको भित्री बनोट, एन्सर मुटुको भित्री बनोट यस्तो छ। हामीहरूले अघिदेखि हेरिरहेको है। यहाँ के के छ सबै हेर्न सक्नुहुन्छ। यसकै आधारमा हामीहरूले भर्खर उत्तर लेखेका छौँ, यहाँ बुझ्न सक्नुहुन्छ थप है। त्यसपछि इमा चाहिँ हामीलाई धमनी कोशिका र शिरा भनेको छ। उत्तर यहाँबाट तपाईँले मजाले जस्टिफाई गर्न सक्नुहुन्छ, धमनी कुन हो, शिरा कुन हो, कोशिका कुन हो है। मैले यहाँ यो यसमा मुख्यतः बुझ्नुहोला अनि यसमा बुझ्नुहोला, यहाँबाट तपाईँले बुझिहाल्नुहुनेछ। यहाँ इङ्ग्लिस भए तापनि यहाँ इङ्ग्लिस र अनि धमनी लेखेको ठाउँमा गएर मजाले बुझिहाल्नु हुन्छ। यहाँ भेन लेखेको छ, के के छन् है, मजाले पढ्नुहोस् है। ल त्यसपछि अन्तिममा भनेको पल्मोनरी रक्त सञ्चार प्रणाली है, सेकेन्ड अन्तिम, जसमा चाहिँ यसरी बनाउन सक्छौँ, पल्मोनरी रक्त सञ्चार प्रणालीको चित्र यसरी बनाउन सक्छौँ है। ल त्यसपछि अन्तिममा भनेको सिस्टमिक रक्त सञ्चार, जसको चित्र हामीहरू यसरी कोर्न सक्छौँ। यही नै रहेको छ है। यसबाट तपाईँले अगाडिको यहाँ छुट्टै भाग यति र यति छुट्टै भाग भनेर छ, त्यो कुरालाई तपाईँले त्यहाँ जस्टिफाई गर्न मिल्छ है, त्यसरी लेख्न सक्नुहुन्छ। ओके, त्यसरी लेख्नु होला है। यससँगै हामीहरूले आजको लागि नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया, body structure and life process अर्थात् physical structure and life process च्याप्टरको अभ्यास सल्युसन गरेका छौँ। आशा गर्दछु यो एउटा यति धेरै लामो अभ्यास तपाईँले आज एउटै भिडियोमा समावेश गरेको छु। तपाईँले बुझ्नु पर्यो, यति मेहनतले बनाएको भिडियोमा लाइक नगरे कस्तो भिडियोमा गर्नुहुन्छ, अनि अहिले लाइक गर्नुहोस्। यस्तो मैले बनाएको भिडियो यति लामो, यस्तो भिडियोमा तपाईँ लाइक नगरे कस्तो भिडियोमा गर्नुहुन्छ त, त्यो चाहिँ कमेन्ट गर्नुहोला है। मैले यति मेहनत गरेको छु, यो तपाईँले मैले पढ्दा पढ्दै तपाईँले देख्नुभयो नि, 1 घन्टासम्म मैले नन स्टप दुईटा क्लिप मात्र जोडेको छु है, नन स्टप यसरी पढेर सुनाएको छु। केही कुरा त तपाईँले बुझ्नुभयो होला नि, 1 घन्टा पनि होइन, 1.5 घन्टा नै पुग्न लागिसक्यो है। यसरी मैले तपाईँलाई आज सल्युसन गरेको छु। हाँसी मजाकको कुरा भइरहन्छ। यसबाट तपाईँले यहाँ देखिरहनु भएको छ नि, सगरमाथा एजुकेसन स्कुल च्यानलको एउटा लोगो देखिरहनु भएको छ। यहाँ अर्को लोगो, एउटा हाम्रो च्यानलको लोगो त एउटा थियो, अर्को च्यानलको लोगो, त्यसमा क्लिक गर्नुहोस्, च्यानलभित्र मजाले जानुहुन्छ। अनि सब्सक्राइब बटन रातोले लेखेको हुन्छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। नभएपछि फेरि अरू च्यानल अरू कन्टेन्टहरू आउन अलिकति गाह्रो हुन्छ है। तपाईँले जति सक्दो माया गर्नुभयो भने त्यति सक्दो म थप एजुकेसनल कन्टेन्टहरू ल्याएर उपस्थित हुनेछु। आजको लागि भने मैले यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।